र अहिले रविजीलाई फनफनी घुमाएका सहकारीका पैसा जिन्दगीभर उठ्दैन, बाँकी सहकारीको अर्कै हामी हेरौँला। जसरी टार्गेट गरिएको छ यो राम्रो भएन।
लोकतन्त्रको असली खतराहरू कोही हो भने सरकार आफै हो सभामुख महोदय। त्यसैले सबैको विचार अट्ने व्यवहार गर्नुहोस्, नत्र परिणाम जनताको पक्षमा हुनेछ। यो सरकारलाई नयाँ पुस्ताको चेतावनी हो।
कसैलाई काखा कसैलाई पाखा गर्नको लागि हामीले सुनेका थियौँ, कसैलाई चाहिँ एक दिनमै सहकारीको चाहिँ काममा हाजिर हुने, त्यही दिन चाहिँ फेरि छुट्टी पाउने भएको देखिया थियो। त्यसै गर्नको लागि यो बनाउन खोजिएको।
यसले के देखाउँछ भने सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ।
विरोध गरेका, आलोचना गरेका, खबरदारी गरेका कुराहरूलाई सुन्ने सहनशीलता र सहिष्णुता चाहिँ सत्ता पक्षमा हुनुपर्दछ। म सम्मान्य सभामुख मार्फत एकपटक गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
रोस्ट्रमबाट भन्न चाहन्छु, जो बचत हिनामिनाको आरोपमा अहिले जेलमा थुनामा छन् तिनीहरूलाई बचत फिर्ताको प्रत्याभूति सहित उनीहरूलाई नभाग्ने चाहिँ सुनिश्चितता सहित जेलबाट बाहिर आएर सहकारी सञ्चालन गरेर सहकारीको बचत फिर्ता गर्ने प्रत्याभूति गर्ने गरी यो कानुनमा त्यो पक्ष अपुग छ। बचत फिर्ताको विशेष व्यवस्था पुगेको छैन भने त्यो पनि विशेष व्यवस्था सहित
वन फडानी गर्ने र काठ तस्करी गर्ने वन मन्त्री भएको वनपाले टेलिफिल्म त्यसै बेला बनेको हो। एक प्रधानमन्त्रीले अन्तशुल्क बढी उठाउन स्थानीय तहको टोल टोलमा मदिरा पसल खोल्न दिएका थिए।
उदाउँदै गरेको नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मिए, हुर्किए र लोकतन्त्र जोगाउने पहिलो पङ्क्तिमा उभिन सक्थे, उनीहरूलाई नै झुटा मुद्दा लगाएर दमन गर्ने प्रयत्न गरिरह्यो।
हामीले विपक्षीको तर्फबाट सरकारलाई प्रश्न गरेका हौँ, हामीले मान्य सदस्यहरूलाई प्रश्न गरेका होइनौँ र त्यो हाम्रो जायज छ। हामी सरकारलाई प्रश्न गर्छौँ र यो जवाब सरकारको तर्फबाट दिनुपर्छ। यति कुरा राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु।
विशेष व्यक्तिलाई स्वार्थ पुरा गर्नको निम्ति ल्याइयो भन्नुहुन्छ त विशेष भनेको कस्तो हुन्छ? सिङ पलाएको हुन्छ कि जुरो पलाएको हुन्छ कि हामी जस्तै हुन्छ? यो बताइदिएको भए राम्रो हुन्थ्यो नि।
सम्मान्यज्यू मार्फत मान्य मन्त्रीज्यूलाई र सरकारलाई म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चै जनताका कुराहरू सुन्नका लागि इमान्दार हुनुहुन्छ भने हामी संशोधन गम्भीरतापूर्वक मेहनतका पूर्वक हाल्छौँ। हामीले हालेका जायज कुराहरूमा तपाईँहरू कति सहिष्णु हुनुहुन्छ हामी त्यो हेरौँला। नभने अहिले ल्याएको यो विधेयकले अमुक केही मानिसहरूलाई
बचत फिर्तालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। चिसो भनेकै कोकाकोला भने जस्तो अहिले बचत तथा ऋण सहकारी संस्था भनेकै सहकारी भन्ने ढङ्गले बुझ्ने र त्यसलाई दुरुपयोगको माध्यम गर्ने, कालो धन थुपार्ने माध्यम बनाउने अनि त्यो ठगी केही
तर सभामुख महोदय, यो सङ्कट सरकार आफैले निम्त्याएको हो। सरकारले कानुनलाई न्यायको तराजु बनाउनु पर्ने थियो, तर प्रतिशोधको तरवार बनायो।
भोलि हामी त्यो भूमिकामा आयौँ भने जवाफ दिन पनि तयार छौँ। त्यसैले ठाउँमा र जिम्मेदारीमा बसेका नागरिकहरूले, जिम्मेवार अधिकारीहरूले जवाफ दिने हो, ठाउँमा नभएकाहरूले प्रश्न गर्ने हो। यो कुरा म गम्भीरतापूर्वक सम्झाउन चाहन्छु। त्यसैले छलफललाई विषय अन्तर गर्ने, आत्मरति लिने यो चाहिँ संसदको मर्यादा होइन।
सहकारी संस्थाको अरबौं अरब रुपैयाँ निजी बैंकमा जम्मा गर्नुपर्ने अवस्था गाई मारी बाघ पोस्नु जस्तै हो।
तर यो संसद कसरी चलाइयो यसका बारेमा समीक्षा गर्नु पर्दैन। संसद कसरी चल्यो हाम्रो विधिमा कुरा हो। हामी अल्छी होइन। ल्याउनुहोस् न निजामती कर्मचारी विधेयक ल्याउनुहोस्, रातको 12 बजीसम्म छलफल गरौँ। विद्यालय शिक्षा विधेयक अलपत्र परेको छ, लयमा फर्काएर छिटो ल्याउनुहोस्, छलफल गर्न तयार छौँ। तर जसरी बिरालो बाँधेर श्राद्ध गर्ने, अस्वस्थमा हतोहतो गर्ने जे विधि प्रक्रिया प्रणालीलाई अवलम्बन गरियो, यो गलतै हो, खेदजनक हो। फेरि पनि खेदजनक भन्न चाहन्छु।
निजी बैंक वा फाइनान्स कम्पनी जस्तो सञ्चालन हुनेलाई सहकारी संस्थामा दर्ता गराउनु बिरालोलाई दही साँची।
सांसदले राखेका प्रश्नहरूको जवाब सरकारले दिने हो, मान्य मन्त्रीजीहरूले दिने हो, न कि अरू कोही सांसदहरूले। र सांसदहरू त्यसमा पनि हामी प्रतिपक्षमा भएकाहरूले हामी प्रश्न गर्नका लागि योग्य छौँ र प्रश्न गर्छौँ।
मैले पटक पटक भन्दै आइरहेको छु, सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छ। म देख्छु सरकार अत्याधिक सतर्क, असहिष्णु र उदाउँदै गरेको नयाँ आवाजहरूलाई दमन गर्न उद्यत छ। यसले के देखाउँछ भने सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ। तर सभामुख महोदय, यो सङ्कट सरकार आफैले निम्त्याएको हो। सरकारले कानुनलाई न्यायको तराजु बनाउनु पर्ने थियो, तर प्रतिशोधको तरवार बनायो। उदाउँदै गरेको नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मिए, हुर्किए र लोकतन्त्र जोगाउने पहिलो पङ्क्तिमा उभिन सक्थे, उनीहरूलाई नै झुटा मुद्दा लगाएर दमन गर्ने प्रयत्न गरिरह्यो। सदनमा प्रश्नको जवाफ नदिने, उल्टो प्रश्न गर्ने सांसदलाई होच्याउने, पत्रकारहरूको पास खोज्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक लिएर आउने, निषेधित क्षेत्र घोषणा गरेर सडकहरू कब्जा गर्ने, यी सबै नियन्त्रणमुखी शासनका लक्षणहरू हुन्। सरकारले सदन, सडक, सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला, तर जनताको चेतना नियन्त्रण गर्न सकिँदैन। त्यसैले लोकतन्त्रको असली खतराहरू कोही हो भने सरकार आफै हो सभामुख महोदय। त्यसैले सबैको विचार अट्ने व्यवहार गर्नुहोस्, नत्र परिणाम जनताको पक्षमा हुनेछ। यो सरकारलाई नयाँ पुस्ताको चेतावनी हो। धन्यवाद।
सांसदले राखेका प्रश्नहरूको जवाब सरकारले दिने हो, मान्य मन्त्रीजीहरूले दिने हो, न कि अरू कोही सांसदहरूले। र सांसदहरू त्यसमा पनि हामी प्रतिपक्षमा भएकाहरूले हामी प्रश्न गर्नका लागि योग्य छौँ र प्रश्न गर्छौँ। भोलि हामी त्यो भूमिकामा आयौँ भने जवाफ दिन पनि तयार छौँ। त्यसैले ठाउँमा र जिम्मेदारीमा बसेका नागरिकहरूले, जिम्मेवार अधिकारीहरूले जवाफ दिने हो, ठाउँमा नभएकाहरूले प्रश्न गर्ने हो। यो कुरा म गम्भीरतापूर्वक सम्झाउन चाहन्छु। त्यसैले छलफललाई विषय अन्तर गर्ने, आत्मरति लिने यो चाहिँ संसदको मर्यादा होइन। त्यसैले विरोध गरेका, आलोचना गरेका, खबरदारी गरेका कुराहरूलाई सुन्ने सहनशीलता र सहिष्णुता चाहिँ सत्ता पक्षमा हुनुपर्दछ। म सम्मान्य सभामुख मार्फत एकपटक गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सवाल यो संसदलाई भरे 12 बजेसम्म चलाउँ, हामी तयार छौँ। तर यो संसद कसरी चलाइयो यसका बारेमा समीक्षा गर्नु पर्दैन? संसद कसरी चल्यो हाम्रो विधिमा कुरा हो, हामी अल्छी होइन। ल्याउनुहोस् न निजामती कर्मचारी विधेयक ल्याउनुहोस्, रातको 12 बजेसम्म छलफल गरौँ। विद्यालय शिक्षा विधेयक अलपत्र परेको छ, लयमा फर्काएर छिटो ल्याउनुहोस्, छलफल गर्न तयार छौँ। तर जसरी बिरालो बाँधेर श्राद्ध गर्ने, अस्वस्थमा हतोहत गर्ने जे विधि प्रक्रिया प्रणालीलाई अवलम्बन गरियो, यो गलतै हो, खेदजनक हो, फेरि पनि खेदजनक भन्न चाहन्छु। अब हामी यता विधेयकतिर जाउँ। यसका बारेमा अलि विहङ्गम त हामी संशोधन प्रस्ताव हाल्छौँ। सम्मान्यज्यू मार्फत मान्य मन्त्रीज्यूलाई र सरकारलाई म के भन्न चाहन्छु भने, तपाईँहरू साँच्चै जनताका कुराहरू सुन्नका लागि इमान्दार हुनुहुन्छ भने हामी संशोधन गम्भीरतापूर्वक मेहनतका पूर्वक हाल्छौँ। हामीले हालेका जायज कुराहरूमा तपाईँहरू कति सहिष्णु हुनुहुन्छ हामी त्यो हेरौँला। नभने अहिले ल्याएको यो विधेयकले अमुक केही मानिसहरूलाई जसो ढङ्गले टार्गेट गरेर ल्याउनु भएको छ र अहिले रविजीलाई फनफनी घुमाएका सहकारीका पैसा जिन्दगीभर उठ्दैन, बाँकी सहकारीको अर्कै हामी हेरौँला। जसरी टार्गेट गरिएको छ यो राम्रो भएन। त्यसैले म अन्तिममा के कुरा राख्न चाहन्छु भने समग्रमा यसको गृह कार्य पुगेको छैन। ग्रामीण सहकारीहरूको वास्तविकतालाई नबुझेर जे कुरा गरिएको छ यसले यो सुधार ल्याउँदैन र यसले अझ बढी आर्थिक असमानता र विविधता र विरोधाभासलाई बढाएर लैजान्छ। सरकारले गम्भीरतापूर्वक लियोस्, बाँकी हामी संशोधनमा भाग लिन्छौँ। धन्यवाद। लाल सलाम।
यो सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 को यो सैद्धान्तिक छलफलका क्रममा केही महत्त्वपूर्ण विषय राख्नुपर्ने अनुभव गरेको छु। खास गरी यही प्रतिनिधि सभाले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सम्माननीय समक्ष यो सभा समक्ष प्रस्तुत गरेको प्रतिवेदनमा आधारित भएर त्यसलाई कानुनी संहिताबद्ध गर्ने उद्देश्यका साथ नेपाल सरकारको तर्फबाट भूमि व्यवस्था तथा सहकारी मन्त्रीज्यूले जुन यो प्रतिस्थापन विधेयक यहाँ प्रस्तुत गर्नुभएको छ, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र यो विधेयक छिटो गरी ल्याउनु भएकोमा स्वागत पनि गर्न चाहन्छु। 2024 सालमा मोहनमान सैजूको नेतृत्वमा यस्तै एउटा अध्ययन कार्यदल बनेको थियो। गत कार्तिकमा मोहनमान सैजू बित्नुभयो। उहाँले प्रस्तुत गरेका सुझावहरू कानुनी संहिताबद्ध भएका थिएनन्, कार्यान्वयन भएका थिएनन्। पञ्चायतमा रणधीर सुब्बाको नेतृत्वमा सहकारी समस्या समाधान गर्ने गरी अर्को उच्चस्तरीय समिति बनेको थियो, त्यसका सुझावहरूले कानुनी रूप लिन पाएका थिएनन्। बहुदल आइसकेपछि 47 पछि राधाकृष्ण मैनालीदेखि डाक्टर जयकान्त राउतसम्म 10वटा यस्ता समिति, जाँचबुझ आयोग अनेक बने, तर तिनका प्रतिवेदनहरू कार्यान्वयन भएका थिएनन्। म चाहिँ यो संसदले, यो सार्वभौम जनताको प्रतिनिधि संस्था सार्वभौम प्रतिनिधि सभाले गठन गरेको प्रतिवेदन कार्यान्वयन गरेकोमा नेपाल सरकारलाई, सम्बन्धित मन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। र म केही कुरा यहाँ राख्न चाहन्छु भने यो विधेयकले बचत दुरुपयोग रोक्ने, पीडितहरूलाई बचत रकम फिर्ता गर्ने, भविष्यमा बचत हिनामिना दुरुपयोग र ठगी नहुने प्रत्याभूति गर्ने, दोषीहरूलाई कारवाही गर्ने, बलियो नियामक निकाय स्थापना गर्ने, कर्जा सूचना केन्द्र स्थापना गर्ने, निक्षेप तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने जस्ता महत्त्वपूर्ण प्रबन्धहरू गरेको छ र म यो रोस्ट्रमबाट भन्न चाहन्छु, जो बचत हिनामिनाको आरोपमा अहिले जेलमा थुनामा छन् तिनीहरूलाई बचत फिर्ताको प्रत्याभूति सहित उनीहरूलाई नभाग्ने चाहिँ सुनिश्चितता सहित जेलबाट बाहिर आएर सहकारी सञ्चालन गरेर सहकारीको बचत फिर्ता गर्ने प्रत्याभूति गर्ने गरी यो कानुनमा त्यो पक्ष अपुग छ। बचत फिर्ताको विशेष व्यवस्था पुगेको छैन भने त्यो पनि विशेष व्यवस्था सहित बचत फिर्तालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। चिसो भनेकै कोकाकोला भने जस्तो अहिले बचत तथा ऋण सहकारी संस्था भनेकै सहकारी भन्ने ढङ्गले बुझ्ने र त्यसलाई दुरुपयोगको माध्यम गर्ने, कालो धन थुपार्ने माध्यम बनाउने अनि त्यो ठगी केही पनि।
सभामुख महोदय, सहकारी सम्बन्धी संशोधन विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। सहकारी संस्थाको सिद्धान्त स्थानीय जोताहा किसान र गरिब वर्ग सदस्य हुने, शोषक वर्ग सदस्य हुन नपाउने, सहकारी संस्थाका सदस्यलाई कृषि, घरेलु र कुटीर व्यवसायको लागि सहयोग गर्ने हुनु जरुरी छ। सहकारी संस्थालाई लिमिटेड बनाउनु र यसको जिल्ला, प्रदेश र सङ्घको स्तरमा समिति गठनको व्यवस्था गर्नु सहकारीको सिद्धान्त होइन। उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण नभएसम्म समाजमा शोषक र शोषित, लोभ लालच, चोरी चालु रहनेछ। निजी बैंक वा फाइनान्स कम्पनी जस्तो सञ्चालन हुनेलाई सहकारी संस्थामा दर्ता गराउनु बिरालोलाई दही साँची राखे जस्तै हुनेछ। कुटीर व्यवसाय सहकारी संस्था, ससाना घरेलु उद्योग सहकारी संस्था वा निश्चित पुँजीसम्म लगानी गर्न पाउने सहकारी संस्था बन्दोबस्त गर्नु जरुरी छ। सहकारी संस्थाको अरबौं अरब रुपियाँ निजी बैंकमा जम्मा गर्नुपर्ने अवस्था गाई मारी बाघ पोस्नु जस्तै हो। सहकारी संस्था कुनै देशको तीन खम्बे अर्थतन्त्रको एउटा खम्बा हुन भन्न मिल्दैन। सहकारी संस्था जोता किसान र गरिब वर्गलाई नै जोड दिने भएको हुनाले सामन्त, जमिनदार, साहुकार र ब्याजमाराहरूको चङ्गुलबाट गरिबलाई बाहिर राख्नु सहकारी संस्था हो। भारतमा जस्तो ठुल्ठुला चक्लाबन्दी पुँजीवादी खेती सुरु भएमा वा चीनमा जस्तो ठुल्ठुला राजकीय खेती कल कारखाना बस्ती विकास भएमा सहकारी संस्था रहने छैनन्। यसरी सहकारी संस्था राज्यको उद्देश्य वा आज लक्ष्य होइन, यो समाज अघि बढाउने माध्यम मात्र हो। सहकारी संस्था गाउँपालिका र नगरपालिका जस्तो स्वायत्त संस्था होइन, राज्यबाट स्वतन्त्र संस्था पनि होइन। सहकारी संस्थाको बचत जिल्ला हुँदै सहकारी संस्थाको संस्था जिल्ला हुँदै प्रदेश र सङ्घको समितिमा जम्मा हुने त्यो पैसाको बन्दोबस्त जुन सङ्घमासम्म जम्मा हुन्छ, यो अन्ततः शोषक वर्गको सेवा गर्नु हो। यी सबै विषय सरकारले सहकारीबारे प्रष्ट भएर विधेयकमा ल्याउनु उपयुक्त हुनेछ। सहकारी नियमन प्राधिकरण गठन, सङ्घ प्रदेश स्थानीय तहमा दर्ता हुने सहकारी संस्थाको वर्गीकरण, बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा सूचना आदि विधेयकको व्यवस्था यो कस्मेटिक जस्तै हुन्। यसले सहकारी संस्थामा भएको खरबौं ठगी फिर्ता हुने छैन, सहकारी ठगी यथावत हुनेछ। वन फडानी गर्ने र काठ तस्करी गर्ने वन मन्त्री भएको वनपाले टेलिफिल्म त्यसै बेला बनेको हो। एक प्रधानमन्त्रीले अन्तशुल्क बढी उठाउन स्थानीय तहको टोल टोलमा मदिरा पसल खोल्न दिएका थिए। 2008 सालदेखि 15 सालसम्म नेपालमा किसान आन्दोलनको बेला जोता किसानको गर्जो टार्न धर्मभखारीको रूपमा नेपालमा सहकारी सुरु भएको यथार्थ यो विधेयकले भुल्नु हुँदैन। धन्यवाद।
सम्माननीय सभामुखज्यू, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रतिस्थापन विधेयकमा हामी सैद्धान्तिक छलफलमा छौँ। यो नेपालको संविधानले व्यवस्था गरेको समाजवाद उन्मुख अर्थतन्त्रको महत्त्वपूर्ण खम्बा, तीन खम्बा मध्येको एउटा महत्त्वपूर्ण खम्बा हो सहकारी। यसको यो प्रतिस्थापन विधेयकमा आउँदा सैद्धान्तिक रूपमै केही विषयवस्तुहरू चाहिँ मिलेको छैन, यसलाई करेक्सन गर्नुपर्नेछ। त्यो भनेको एउटा कुरा के छ भने सहकारीका अन्तर्राष्ट्रिय मूल्य मान्यता जति छन् यो विधेयकमा त्यसको पालना गरिएको छैन। यो एउटा दृढताका साथ।